गाई किनेर लिएर आएर पनि त्यसको अब उसले करोडौँ लाउनले पनि दुध त्यतिमै बेच्ने भयो, हामीले पनि दुध त्यतिमै बेच्न पाइने भयो भने उसँग त प्रतिस्पर्धा गर्न सकिने भयो।
दर्शक महानुभावहरू नमस्ते। म फेरि पनि रूपन्देही जिल्लाको फर्साटिकर केवलपुरमा एउटा गाई फार्म छ। गाई फार्मको नाम मोडर्न इन्टिग्रेटेड एग्रो फार्म। आज म गाई फार्ममा छु। यहाँ आधुनिक तरिकाले मोटामोटी म गाई फार्महरूमा भिजिट गरिराखेको हुन्छु, तपाईँहरूले पनि देखिराख्नु भएको हुन्छ। तर त्यहाँभन्दा थोरै फरक र व्यवस्थित तरिकाले चाहिँ यहाँनिर गाई पालन व्यवसाय गर्नुभएको छ। मसँग हुनुहुन्छ जयप्रकाश सर। बाँकी कुरा गाई पालन व्यवसाय लगायतका विस्तृत कुराहरू उहाँसँगबाटै बुझौँ। सर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
आराम छ।
कति समय भयो तपाईँले यो गाई पालन व्यवसाय सुरु गरेको?
हाम्रो अहिले 5 वर्ष भइसक्यो।
5 वर्षदेखि चाहिँ गाई पालन व्यवसायमै हुनुहुन्छ। यही स्थानमै हुनुहुन्थ्यो?
हामी यहीँ त यहीँ हो, तर अलि तल थियौँ, अहिले अलि व्यवस्थित बनाएर माथि आएको।
पहिला कहाँनिर हुनुहुन्थ्यो तपाईँहरू?
पहिला यसको तल अलि यही खेतको तल थियौँ हामी।
त्यसपछि चाहिँ यहाँनिर सर्नुभयो। सुरुमा गाई पालन व्यवसाय सुरु गर्दाखेरि चाहिँ कतिवटा गाईदेखि सुरु गर्नुभयो?
हामीले खास त 12-13वटा गाईदेखि 12वटादेखि सुरु गऱ्यौँ, अनि त्यसबाट अहिले चाहिँ यदि भइरहेका छन्। अहिले टोटल चाहिँ हामीसँग 80 जति छन्, साना ठुला गाई गरेर।
साना ठुला गाई गरेर 80 जति छ। ओके, एउटा गाईलाई एउटा गाईको खोर बनाउनु पर्यो, एउटा गाईलाई चाहिँ कति स्पेस आवश्यक पर्छ
एउटा गाईको लागि त खासै धेरै स्पेस चाहिँदैन। अब हामीले अलि व्यवस्थित गरौँ भनेर अलि ठुलो बनाएको हो। अब एउटा गाईलाई गोठ बनाउनको लागि मात्रै त अब 10 धुर 5 धुर जग्गा भए पनि पुग्छ एउटा गाईको लागि त।
एउटा गाईको लागि मात्रै? अनि तपाईँले 80वटा जति गाई छ भन्नुभयो, 80वटा गाईले कतिवटाले दुध दिन्छ यहाँ?
अहिले हामीसँग त्यही 40वटा जति गाईले दुध दिन्छ।
40वटा गाईले दुध दिन्छ। मोटामोटी कति लिटर दुध जम्मा हुने भयो तपाईँसँग दिनमा?
अब हामीसँग 300 लिटर अहिले दुध छ,
दैनिक 300 लिटर दुध चाहिँ तपाईँ साँझ बिहान गरेर।
साँझ बिहान गरेर।
अनि अर्को पनि के छ भने एउटा समस्या मैले सुनिरहेको समस्या, गाई पालन व्यवसाय गरियो तर दुधको उचित मूल्य पाइँदैन, बजार पाइँदैन भन्ने छ, के छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यसको बारेमा त यो बिचौलिया बिचमा अलिकति सबै चिज कृषिहरूलाई सबैलाई त्यस्तै भइरहेछ। तर बजारमा 80-90 रुपियाँसम्म दुधको बिक्री छ। जब सर्वसाधारणले किनेर खाँदाखेरि भने हामीसँग 55 रुपियाँमा हामीले यहाँबाट दुध लैजान्छन्। यो बिचको डिफ्रेन्स चाहिँ अलि धेरै नै छ।
यसको मतलब तपाईँले दुध चाहिँ होलसेलरै मानौँ न, होइन? तपाईँले होलसेलरलाई दिनुहुन्छ, उहाँले फेरि रिटेलमा बेच्नुहुन्छ।
रिटेलमा बेच्नुहुन्छ, रिटेलमा बेच्दाखेरि 80मा बेच्नुहुन्छ, बेच्छन्। अब हामीले यहाँ लाँदा होलसेलमै लाँदा 55 रुपियाँ लिटरमा दुध जान्छ।
अनि त्यो दुधमा त अटोमेटिकली चाहिँ प्राइस कम आयो होइन, 90 रुपियाँमा बिक्ने दुध चाहिँ 55 रुपियाँमा तपाईँले दिनु पर्यो। अनि एउटा दुध दिने गाईलाई दाना दैनिक कति आवश्यक पर्छ?
अब दाना त अब दाना घाँस हरियो भयो भने दाना धेरै पनि खुवाउनु पर्दैन। अब घाँस हरियो घाँस धेरै खुवाउन सकिएन भने त्यसको लागि अब 5 किलो दाना चाहिँ चाहिन्छ त्यसको लागि।
अनि अहिले बजारमा सुन्न पाइन्छ दानाको मूल्य पनि तत्कालीन पिरियडमा बढिरहेको छ भन्छन्, कसरी छ?
दानाको मूल्य त अत्याधिक छ। अब चापट पनि त्यति नै महँगो छ, अरू दाना पनि त्यति नै महँगो छ। अब यो सरकारले पनि यसलाई केही अलिकति यता अनुदानतिर दिनुभन्दा दानाहरू अब यस औषधिहरू यिनीहरूमा अलिकति केही सरकारले त्यसलाई राम्रोसँग व्यवस्थित गरिदिने हो भने त्यता हुन्थ्यो। अब कति यो धेरै चाहिँ यो अनुदान भने कता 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 जान्छ, कहाँ जान्छ, जसले गर्न खोजेको उसले पाएको छैन। यस्तो समस्या पनि ठुलो देखियो छ यहाँ।
अब एउटा चाहिँ मोटामोटी हिसाबै लगाउँ न, एउटा गाईले दैनिक कति लिटर दुध दिने भयो?
एउटा गाईले राम्रो दुध दिने गाई यदि भयो भने एउटा गाईको मिनिमम पनि 30 लिटर दुध आउँछ दैनिक, साँझ बिहान 30 लिटर आउँछ।
दैनिक 30 लिटर दुध आउने। ओके, त्यसलाई दिनमा त्यो गाईलाई दाना लगायत घाँस गरेर कति खर्च हुने भयो एउटा गाईलाई?
अब एउटा गाईको लागि राम्रो व्यवस्थित तरिकाले खुवाउने हो भने त लगभग अब त्यसको लागि अब 300देखि 350सम्मको खर्च आउँछ एउटा।
मैले भन्न खोजेको मेन पावर, जुन काम गर्ने मान्छे हुनुहुन्छ तपाईँको, दुध निकाल्नु पर्यो, दाना दिनु पर्यो, गोबर सोर्नु पर्यो, सबै खर्च।
ती सबै खर्चले त अलिकति बढी नै होला, नत्र 300-350ले प्रति एउटा गाईको लागि खर्च पुग्छ।
ए भनेपछि मोटामोटी 30 लिटर दुध निकाल्ने भने चाहिँ यसरी हेर्दा त फाइदा रहेछ नि, होइन?
फाइदा छ, गर्न राम्रोसँग गर्नुपर्छ, मन लाएर गर्नुपर्छ। फाइदा चाहिँ नहुने भए सबैले किन लाग्नुहुन्थ्यो र हामी पनि लाग्ने थिएन। म पनि मेरो व्यवसाय हो होइन, पहिला अलिअलि मात्रै अनुभव हो। म कपडाको व्यापार 2026 सालदेखि कपडाको व्यापारी हो। र अहिले अब मैले पहिला स्याङ्जा सेती दोभान भन्ने ठाउँमा मैले व्यापार गर्थेँ।
कहाँ गर्नुभयो कपडा?
अनि त्यसपछि 2051 सालमा म बुटवल उपमहानगरपालिका हालको राजमरा चौरा 8, पहिला 10 थियो, अहिले 8मा मेरो भगवती वस्त्र भण्डार भन्ने पुरानो मेरो चाहिँ पसलको नाम अहिले पनि छँदैछ।
यहीँनिर त्यो राम्रो व्यवसाय थियो होला नि कपडाको त, अनि त्यसमा राम्रो अनुभव पनि थियो होला, तपाईँको दक्षता पनि थियो, अनि त्यो छोडेर गाई पालन व्यवसायमा किन?
हजुर, राम्रो थियो, धेरै धेरै। यो एक दुईजना युवाहरू मसँग यो जग्गा लिजमा दिनुहोस्, हामी गाई पाल्छौँ भनेर आउनुभयो।
हजुर,
अनि त्यसमा मैले उहाँहरूलाई पनि दिएँ, उहाँहरू सक्सेस हुन अलिकति सक्नु भएन। अनि यो के रहेछ, सबै युवाहरू विदेश जाने, यहाँहरूले चाहिँ यो गाई पालन यति राम्रो मैले सुविधा दिएँ, उहाँहरूलाई जमिन दिएँ, सबै चिज दिएँ, अरू आइडिया पनि दिएँ र किनेर चाहिँ भने भन्दा अलि लगनशील भएर हामी यहाँ नगर्ने, विदेश गएर चाहिँ हाम्रा युवाहरू, म विदेश पनि गएँ, डेनमार्क गएँ, अस्ट्रेलिया गएँ, उता पनि हेरेर आएँ, गाई पालनहरू पनि हेरेँ। त्यहीँ कस्तो देखेँ भनेदेखि त्यहाँ असाध्यै विदेश गएपछि जे काम पनि मेहनतसँग गर्ने, यहाँ काम गर्न त्यति मेहनतसँग नगरेको मैले अनुभव गरेँ। र म अहिले चाहिँ वर्षले 63 वर्ष भएँ र पनि मलाई यो रहर पनि छ, जोस पनि छ, जाँगर पनि छ। र मेरो एउटा भनाइ के छ भनेदेखि हाम्रा दाजुभाइहरू विदेश नजाउन्, यहीँ केही गरून्, यहाँ छ जति पनि छ यहाँ, तर गर्न विदेश जसरी गरिन्छ त्यहाँ त्यो मन लाएर गर्नु, लगनशीलतासम्म गर्नु पर्यो।
लगनशीलता हुनु पर्यो, लगनशीलता हुनु
यहाँ बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, गाई पाल्नुहोस्, कृषिमा असाध्यै राम्रो मार्केट छ। अरू मैले व्यापार भएको नाताले मैले अरू पनि अनुभव गरेँ, तर अरू उद्योगहरू करोडौँ करोडौँ लगाएका माडेसँग हामीले प्रतिस्पर्धा गर्न सकिन्न, गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
तर यसमा चाहिँ एउटा गाई किनेर लिएर आएर 80-90 हजारले पनि प्रतिस्पर्धा गर्न सकिन्छ। यो एउटा गाई किनेर लिएर आएर पनि त्यसको अब उसले करोडौँ लाउनले पनि दुध त्यतिमै बेच्ने भयो, हामीले पनि दुध त्यतिमै बेच्न पाइने भयो भने उसँग त प्रतिस्पर्धा गर्न सकिने भयो, चाहे इन्डियासँग हो चाहे चाइनासँग हो।
एउटा गाई किनेर लिएर आएर
यो चाहिँ एकदम राम्रो छ, मार्केट पनि असाध्यै छ। अब अहिलेसम्मको लागि मार्केट जति उत्पादन गर्न सकिने, गाई पनि बिक्छ, मल बिक्छ, दुध बिक्छ, तर लगनशीलता भएर लाग्नु पर्यो।
अब व्यवस्थापनकै कुरा गरौँ, घाँस त तपाईँले व्यवस्थापन गर्नु पर्यो नि 80वटा गाईको लागि, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर। घाँस हामीले अब पहिला त यो जई त्यो सेन्टी सिजनल हुन्छ, अब त्यो घाँस चाहिँ हाम्रो यहाँ जमिन चाहिँ मेरो यहाँ त्यही 6 बिघा जति जमिन छ, आफ्नो जमिन, त्यही 6 बिघामा त्यो पनि लगाइयो छ।
हजुर,
अरू लिजमा पनि मैले 2 बिघा जमिन अरू नपुगेर लिएको छु, 8 बिघा जमिन
6 बिघा जमिनले 80वटा गाईलाई पुगेन, फेरि घाँसकै लागि चाहिँ 2 बिघा एक्स्ट्रा जमिन।
2 बिघा अरू चाहिँ म लिजमा पनि लिएर अहिले त्यसलाई पनि प्रयोग गर्दैछु।
अनि फेरि सरकारसँग जोडेँ एउटा कुरा, सरकारले कृषिमा ठुलो लगानी गरेको छ, बजेट भाषण लगायतका बजेट विनियोजन गर्दाखेरि पनि कृषिमा यति अनुदान होइन, कृषि क्षेत्रमा यति लगानी गर्ने जस्ता कुराहरू चाहिँ पटक पटक हामी सुनिराखेका छौँ, तपाईँलाई पनि सुन्नुभएको होला।
हजुर।
त्यो अनुसारले मैले तपाईँबाट के बुझ्न चाहन्छु भने सरकारी स्तरबाट तपाईँले चाहिँ कुनै किसिमको राहत अथवा सरकारप्रति कुनै गुनासो के छ तपाईँको?
मेरो पहिलो गुनासो त सरकारप्रति जसले गर्न खोजेको त्यसलाई हौसला उत्साह चाहिँ सरकारबाट पाइएको छैन, यो ढुक्कै माने। मैले चाहिँ 5 वर्ष भइसक्यो, मैले सबै ठाउँमा मैले यस्तो छ मेरो आइदिनुहोस् हेरिदिनुहोस् यो छ भन्ने पनि मैले भन्दै गएँ। अब अनुदानको कुरामा सरकारबाट बिमाको सुविधा पाएको छौँ हामीले, बिमा कम्पनी बिमा गर्दा उहाँहरूले सुविधा दिनुभएको छ। अनि अलिअलि त्यो मल बिउ अब यत्रो ठुलो फर्महरूलाई अब दुई चार 10 किलो 15 किलो 20 किलो बिउ दिनुहुन्छ घाँसको, अब त्यो त्यही पाइयो छ। बिमाको छ एउटा सुविधा, अनि एउटा भेटनेरीबाट त्यहाँ अब पशु अस्पतालबाट डक्टरहरू आएर चेकिङ गर्ने हेर्ने त्यो सुविधा छ। वास्तवमा मैले यसलाई अलिकति ठुलो, मैले अलिकति पहिला गरेर नि जोस जाँगरसँग गर्न अलिअलि मन थियो। त्यो मेरो ज्वाइँ छोरी कोरिया 10 वर्ष बस्नुभयो, अनि उहाँहरूले पनि के प्रेरणा दिनुभयो भने तपाईँले यो थालनी गरिदिनुहोस्, हामी आएर पनि त्यसै बेला हामीले सम्हालेर हामी बस्छौँ भने मेरो छोरी र ज्वाइँले कोरियाबाट मलाई उहाँबाट भन्नुभयो। अनि उहाँहरूको पनि साहस र त्यो उत्साहलाई मैले हौसला दिनुभएको कारणले मैले उहाँहरू आउँदाखेरि यहाँ ठिकठाक रेडी बनाएको थिएँ। अहिले यहाँ रेखदेख यताउता सबै गर्ने ज्वाइँ छोरीले गर्नुहुन्छ, मैले बाहिर व्यवस्थापन म गर्छु, उहाँहरूले यहाँ गर्नुहुन्छ।
प्रकाश काफ्ले सर, जसको इन्सपाइरेसनमा उहाँ विगत 15 वर्ष कोरियामा बस्नुभयो अनि नेपालमा गरे के हुन्न भनेर फेरि यहाँ आउनुभएको छ, जसरी अघि बुवाले भन्नुभयो सही अनुरूप उहाँबाट जानकारी लियौँ। तपाईँ कोरिया छोडेर नेपालमा आएर गाई पालन व्यवसाय किन सुरु गर्नुभयो?
अहिलेको स्थितिमा नेपालमा कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई हामीले चाहिँ अलिकति कुन तरिकाले हेरियो भन्दाखेरि पनि ओहो यो हाम्रो देश त कृषि प्रधान देश हो, तर चाहिँ यहाँ कृषिको चाहिँ अनि उत्पादन चाहिँ एकदम कमी आयो।
मेन कुरो होइन। अनि गरे के हुँदैन भन्ने कुरा एउटा अलिकति हौसला पनि भयो। दोस्रो कुरो युवाहरूलाई चाहिँ खास भनेर विदेशतिर यो गल्फ कन्ट्रीतिर 10-15 हजार 20-30 हजार कमाउनलाई दौडधुप गर्नु पर्दैन कि जस्तो लागेर अनि मैले गरेँ, मेरा दुई चारजना साथीहरूले गर्छन् होइन। त्यसपछि अलि अर्को दुई चारजना साथीको अरू साथीहरू हुन्छन्, त्यसले गर्दाखेरि यो अलिक कृषिलाई अलिकति माथि क्रान्ति नै गरौँ कि भन्ने उद्देश्य
अरू पनि त व्यवसाय थिए नि त नेपालमा, गाई पालनै किन?
होइन। यो आफूलाई कस्तो भने पेसाको हिसाबले चाहिँ यो दुखिया पेसा पनि हो। अनि दोस्रो कुरो अघि नै भनिहालेँ, कृषिबाट क्रान्ति गर्ने देशहरू धेरै माथि गए है, त्यसको पनि एउटा उदाहरण बनाउन भन्ने चाहिँ एउटा प्रेरणा भनौँ न, कसैको प्रेरणा पनि छ। अनि आफ्नो चाहिँ मन मस्तिष्कबाट नै यो पेसा चाहिँ मैले चाहिँ खास गरेर कृषिबाट नै क्रान्ति गरौँ भन्ने उद्देश्यले नै हालेको।
कोरियामा आनन्द कि गाईहरूसँग रमाउँदा आनन्द?
मलाई यही गाईहरूसँग रमाउँदा आनन्द छ।
दुधमै खान पाइयो, आनन्द छ।
र यसरी चलेको छ। अब मेन पावरको एउटा समस्या छ हाम्रो यो नेपालमा, किनभने जति भए पनि बाहिर गएर 10,000 कमाउनु नसकिने महिना नबचे पनि बाहिर जान खोज्ने। अब यहाँ त्यहाँ खाना बस्न सबै सुविधा दिएर हामीले राम्रो तलब दिँदाखेरि पनि बिमा गरिदिन्छु मैले कम्पनीबाट, कपडाहरू दिइदिन्छु, खाने बस्ने सब फ्री हुन्छ, दुध दही मही हुन्छ, त्यो खाना फ्री पाउँछन्। अनि त्यसपछि चाडबाडको लागि मैले भत्ता पनि दिइदिन्छु उहाँहरूलाई। हाम्रो जो दसैँ आउँछ, तिहार आउँछ, जस्तो तिज आउँछ, यस्तो मतलब तपाईँहरू भत्ता के खानुहुन्छ के गर्नुहुन्छ भनेर छुट्टै पैसा पनि दिन्छौँ हामीले। अनि यी सबै कुराहरू गर्दाखेरि पनि यो नदेख्ने यहाँ किन किन बाहिर चाहिँ असाध्यै रहर गर्ने। हाम्रो यो चाहिँ क्षेत्रमा अलिकति उहाँहरूको मनसाय नहुने र सरकारलाई मैले के भन्न चाहन्छु भने यो सरकारी अनुदानको लागि पनि अलि राम्रो व्यवस्थित तरिकाले हेरेर कसले के गर्न खोजेको छ, कसको हिम्मत साहस के छ त्यो भनेर दियोस् एउटा कुरा। अर्को चाहिँ यहाँ यो जुन कृषिमा काम गर्ने मान्छेहरूलाई, मजदुरहरूलाई, उहाँहरूलाई पनि अलिकति यो काम गरे यस्तो राम्रो पाइँदो रहेछ है, सरकारबाट पनि पाइयो भने थोरै भए पनि उहाँहरूलाई त्यो प्रत्येक ठाउँ ठाउँमा अथवा जुनसुकै ठाउँमा होस् त्यहाँ गएर दिनुभयो भने सरकारबाट पनि त्यो पाइयो भने हो यो कामको इज्जत हुने भयो कि अरूभन्दा कामको इज्जतको लागि त्यो गरिदिनु भयो, त्यो एउटा मेरो चाहिँ गुनासो छ। अब अहिलेसम्म मैले अनुदान भने हाम्रो गाउँपालिकाबाट त 50,000 रुपियाँ गत वर्ष दिनुभएको थियो।
अहिलेसम्म
अहिलेसम्मको लागि दुईवटा म्याट चाहिँ वडाले दिनुभयो हाम्रो काउ म्याट, नत्र अहिलेसम्म अनुदान हामीले केही पाइएको छैन।
ए काउ म्याट,
अब मैले चाहना मेरो इच्छा के थियो भने दुध मैले उत्पादन गर्ने, दिनको 500-600 लिटर दुध उत्पादन दिनमा गर्ने र राम्रो व्यवस्थित तरिकाले लैजाने भन्ने मेरो सोच हो। अब यो कता कता के नमिले के नमिले जस्तो हुँदो रहेछ। अब सरकारबाट भन्ने कसैले यति 25-50 करोड पाइयो उति पाइयो भन्नुहुन्छ, तर म यो फर्म चाहिँ मैले यति गरेँ आमा आफ्नो लगानी बनाएँ, तर अहिलेसम्म मैले केही सुविधा पाएको छैन।
ए अरू फर्महरूले चाहिँ पाएको न्युज चाहिँ पाउनु।
पाएको पनि भन्नुहुन्छ कतिपयले, यस्तो पनि मैले देखेको छु, गाई अरू कहाँ ल्याएर गाई बाँधेर चाहिँ अनुदान लिएको पनि म कता कति पाउँछु। अब म चाहिँ मन्त्रालयमा गएँ, मन्त्रालयमा जाँदाखेरि त्यस्तो हामीलाई रिपोर्ट गर्नु, मेरै कृषि दाजुभाइले पाएकोलाई मैले किन त्यहाँ दुश्मनी रिपोर्ट गरिदिने, तपाईँहरूले पो हेर्ने कर्तव्य हो भनेर मैले चाहिँ भने मन्त्रालयमा पनि, कृषि मन्त्रालयमा गएँ।
म रूपन्देहीकै लगायत देशका विभिन्न स्थानहरूमा कृषकहरूलाई चाहिँ मैले बढी फोकस गरिरहेको हुन्छु। मेरो जुन युट्युब च्यानल छ NSS क्रिएसनले कृषि सम्बन्धी व्यावसायिक र अति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ जोड दिने गर्दछ। कतिपयले चाहिँ के भन्ने गर्नुहुन्छ भने सरकारबाट चाहिँ राहत पाइराखेका छौँ पनि भन्नुहुन्छ, कतिपयले चाहिँ राहत भने के छ त्यो थाहा पनि पाएका छैनौँ भन्नुहुन्छ, होइन? यसलाई व्यवस्थित तरिकाले चाहिँ के गर्दै हुन्थ्यो सरकारले, तपाईँको के छ?
सरकारले यसमा मेरो चाहिँ भनाइ के छ भने मैले एक दुई ठाउँमा मन्त्रालयमा गएर पनि भने, निर्देशालयमा मैले भने, यो हामीलाई अनुदान अनुदान भन्दै जानुभन्दा कसैले पाउने कसैले नपाउने, आफ्नो मान्छे हुनेले पाउने नपाउने त्यस्तो हुन गयो। अब यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ पक्ष मैले के देखेँ भने सरकारले जसरी भूकम्प पीडितलाई अनुदान दियो 2% 3% कति कतिमा दियो, त्यसरी नै लोन चाहिँ यो कृषि गर्नेलाई लोन स्वीकृति गरिदिने हो यदि भने त्यस्तै तरिकाले 3% 4% कतिमा हुन्छ त्यो लोन स्वीकृति गरिदिने हो भनेदेखि कृषि पनि फस्टाउने, हामीले पनि ऋण ल्याएर खानालाई आफूले तिर्नुपर्छ भनेपछि कृषकले पनि डराएर कति आफूलाई आवश्यक छ त्यति ल्याउने, सरकारलाई पनि मार्न पर्ने मेरो चाहिँ यो मैले सरकारलाई यो निवेदन मेरो यो छ।
यहीँनिर एउटा कुरा, अहिले कृषिको लागि भनेर जुन ब्याजदर हुन्छ लोन लिँदा, कम ब्याजदरमा चाहिँ ऋण पाइँदैन?
अब कम ब्याजदरमा त लोन अब इस्यु गर्ने भन्दा भनिन्छ, अब 13-14 जान्छ अनि तिर्ने बेला 8-9 उता सेवा शुल्क के के गर्दा ब्याङ्कहरू त्यस्तै हो सबैमा प्रायः 5% पाइन्छ भनिन्छ, के गर्छ खोइ अब पाइएको जस्तो त्यस्तो लाग्दैन।
8% 9% पर्छ। अब उता सेवा शुल्क के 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 ल्याउँदाखेरि त्यो चाहिँ हुँदैन। त्यसमा पनि के किसान चाहिँ खासै उठ्ने स्थिति छैन त्यो लोन लिएर।
के छ कृषि लोन भनेर लिन जानुभयो भने कतिको झन्झटिलो छ त्यो पार्ट,
बरु झन्झटिलो त्यति छैन। कृषि लोनलाई अहिले सजिलो सरल तरिकाले दिने छ, तर ब्याजको दरै महँगो भयो। अब किसानले चाहिँ 9-10% ब्याज लिएर अनि त्यसपछि त्यो ठुल्ठुलो रकम लिएर त कसरी तिर्ने हो र? अब त्यो गाह्रो विषय छ त्यसमा। अब छुट पाइने भने 13% जान्छ, अनि छुट पाउँदा 5% छुट पाइन्छ, अब 9% 8% परिहाल्छ, सेवा शुल्कमा 10% पर्छ। अब 10% 9% भए त अरू कर्जा पनि जान्छ। अहिले एउटा के अर्को पक्ष के भइराखेको छ भन्दा यहाँ विकृति जस्तै भनौँ कि के भनौँ, किसान गर्ने भनेर गाई पालन भनेर यहाँ चाहिँ देखाए, अनि त्यसपछि लोन प्रशस्त पास गरे लिए, अनि त्यो अन्त गएर लगानी गर्दाखेरि न उहाँहरूलाई चाहिँ फाइदा छ न ब्याङ्कलाई चाहिँ राम्रो छ। यो पक्ष पनि भइरहेको छ कि अहिले
र अरू ऋण लिन खोज्नेलाई पनि गाह्रो भयो।
गाह्रो भयो अरूलाई, वास्तविक किसानलाई पनि गाह्रो भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ समस्या भएको छ अहिले।
ल ठिकै छ, अब चाहिँ अर्को विषयवस्तुतिर लागौँ। गाई पालन व्यवसायमा चुनौतीहरू के के छन्, एक एक गरी कृपया प्रस्ताइदिनुहोस्।
अब यसमा चुनौती भनेको एउटा त सबभन्दा अब यो हाम्रो हिन्दू राष्ट्र हिन्दू देश भएको कारणले गर्दाखेरि यो बाछा जन्माउँदाखेरि एउटा चुनौती नै हुन्छ। अब यसको लागि कहिले अब यसको लागि हामी त यहाँ पाल्छौँ, राम्रोसँग दुध खुवाएर पाल्छौँ, अनि कोही पाल्पा कोही यता अर्घाखाँची अनि आउँछन्, कोही यहाँ तराईमा पनि हामीलाई साँड चाहियो भनेर आउनुहुन्छ, अनि राम्रो राम्रो बनाएर पाले उहाँहरूले लिएर जानुहुन्छ, पैसा दिनु पनि त्यसै लिएर जानुहुन्छ, अनि त्यसरी पठाउँछौँ।
अहिलेसम्म कसरी व्यवस्थापन गर्नुभएको छ? हजुर,
कोही कोही अब बिरामी सिरामी भएर पनि मर्छन्, अब त्यो जुकासुका परेर पनि हुन्छ।
यहीँनिर कस्तो कस्तो किसिमको रोगले चाहिँ आक्रमण गर्छ बढी गाईलाई?
रोग त अब यसलाई सबभन्दा त एउटा खोरेत भन्ने हुन्छ, त्यो भयो भने धेरै ठुलो समस्या हुन्छ। खोरेत भन्ने, अब त्यो सरसफाइको कारणले पनि त्यो हुन्छ।
अनि कतिपय किसानहरूले थुनिलेको समस्याले पनि हामी ग्रस्त भयौँ, गाईहरूको थुन नै गयो भन्नुहुन्छ, के छ त्यसमा?
थुन त अब यस्तो हो, अब त्यसमा के भन्नुहुन्छ भने थुन राम्रोसँग दुध निख्रेन बाछाले अब धेरै टाइम लामो लङ टाइमसम्म छोडिदिएन भने थुनेलोको समस्या नि हुन्छ, नहुने होइन। त्यसको लागि यो मल नजिकमा जुन फ्याँकियो भने थुनेलोको समस्या धेरै आउँदो रहेछ, हामीले अनुभव गरेर हेऱ्यौँ।
ए गाईको जानेर बस्छ।
अब जस्तो हामीले मलको व्यवस्थापन चाहिँ हामीले यता लहरौँ उहाँ पर फालेका छौँ, यता लग्यो भने उता पर पुऱ्याइदिन्छौँ। यसको नियममा नि 10 मिटर टाढा भन्ने रहेछ, तर यसको लागि सकेसम्म 10 मिटरभन्दा अझ टाढै लान सकियो भने थुनेलोको समस्या धेरै कम हुने मेरो अनुभवमा, पर्सनल 5 वर्षको अनुभवमा।
हजुर, ए तपाईँको पर्सनल अनुभवमा 5 वर्षको अनुभव भनौँ न।
किनभने हामीले पहिला तल छँदाखेरि धेरै थुनेलो भयो, एउटा छाडी अर्को अर्को दैनिक थुनेलो भयो, नजिकमा मल फाल्थ्यो, तर यहाँ आएपछि हामीले थुनेलोको समस्या त्यति छैन।
हजुर, ए त्यति छैन त्यो समस्याहरू।
लामो लामो अन्तर लगाएर मल फालेपछि
अनि गाईलाई घाँस दाना दिनमा कति पटक दिनुपर्छ?
अब हामी 3 पटक दिन्छौँ हजुर, बिहान साँझ दिनमा 1 पटक।
अनि दुध चाहिँ,
दाना चाहिँ 2 पटक अनि घाँस चाहिँ 3 पटक,
दुध दिनमा कति पटक निकाल्नुपर्छ?
2 पटक हामीसँग 2 पटक मात्रै साँझ र बिहान मात्रै दुहुन्छौँ हामी।
80वटा गाई पाल्नुभएको छ, मेन पावर कति चाहिँदो रहेछ?
अब मेन पावर त यसको लागि अहिले 5जना हो, 6जनासम्म चाहिँ हामी हुन्छौँ, हामी पनि छौँ। 3जना हाम्रो स्टाफहरू हुनुहुन्छ बाहिरको, अनि 4जना हुनुहुन्थ्यो, 4जना हामीले रोजगार दिइराखेका थियौँ। अब एकजना घरतिर जानुभएको छ, अरू चाहिँ यहीँ हुनुहुन्छ। अब उहाँहरू चाहिँ 5जना 6जनाले सकिन्छ 80-90 गाई पाल्न राम्रोसँग।
40वटा गाईले चाहिँ दुध दिन्छन् भन्नुभएको छ तपाईँले। दुध निकाल्न कति समय लाग्छ?
समय त हामी मेसिनबाट दुहुन्छौँ, मिल्किङ मेसिन छ, अनि हातबाट थोरै थोरै दुधलाई हातबाट दुहुन्छौँ, नत्र मिल्किङ मेसिनबाट सर छिटै हुन्छ। मिल्किङ मेसिन चाहिँ अति आवश्यक छ धेरै एउटा व्यावसायिक तरिकाले पाल्नेको लागि। मैले सुझाव दिन्छु कि उहाँहरू एकजना मेन पावर मान्छे अरू खोज्नुभन्दा त्यो एउटा मेसिन किन्नुमा धेरै सस्तो सजिलो।
मिल्किङ मेसिन प्रयोग नगरेको गाईलाई त चम्किने अथवा त्यो गर्ने हुन्छ होला नि।
सुरु सुरुमा हो, अनि 2-4 दिनपछि यो गाईहरू त्यस्तो खासै हुँदैन, 1-2 दिनलाई त्यो समस्या हुन्छ, त्यसपछि केही हुँदैन।
अरू कुनै चुनौतीहरू, समस्याहरू गाई पालनमा?
अरू समस्या खासै त्यति छ हुँदैन। गर्मी अलि यो गाईहरूले अलि सहन्न धेरै, गर्मी धेरै जाडो नसहने, धेरै गर्मी नसहने यस्तो हुन्छ। अब बिमारी भयो भने त अब यो अचानक फ्याटफ्याट बिमारी पनि हुन्छ नि, हुँदैन भन्न सकिन्न। अब बिमारी भयो भने फ्याट्ट पनि गइहाल्छन्। अब त्यसको लागि चाहिँ अब बिमा अनिवार्य गर्नुपर्छ, गाई पालन व्यवसाय गर्नेले
बिमाको कुरा जोडौँ न, गाईको बिमा गर्नुपर्छ?
पर्छ, बिमा गर्नुपर्छ। बिमा सरकारले यसबाट राम्रै सरकारको पक्षबाट राम्रै सुविधा पाएको छौँ हामीले, किनभने बिमा कम्पनीलाई यति पर्सेन्ट 25% हामीले तिर्ने, 75% सरकारले चाहिँ बिमा कम्पनीलाई दिइदिने हुनाले
कसरी, कति लाग्छ गाईको बिमा गर्दा? ए मात्र 25% तिर्नु पर्यो।
हामीले एउटा गाईको 1 लाख छ भने हामीले 1250 रुपियाँ हामीले तिर्ने हो।
एउटा गाईको, अरू चाहिँ 3750 सरकारले तिर्छ, 5000मा एउटा गाईको बिमा हुन्छ, 1 लाखको।
त्यो बिमा भनेको गाई मरिसकेपछि मात्र प्राप्त गर्ने हो कि
हो, त्यही हो, त्यही हो। गाई मऱ्यो भने मात्रै हो, नमऱ्यो त अब पैसा हामीले तिरिराख्नुपर्छ, सरकारले पनि उता बुझाइराखेको हुन्छ, हामीले पनि बुझाउँछौँ। अब नमऱ्यो परेन, मऱ्यो भने पाइन्छ।
मऱ्यो भने मात्र पाइयो। यो त भयो गाई पालनका चुनौतीहरू। अब गाई पालन व्यवसाय किन गर्ने, यसका किन अब धेरै युवाहरू हुनुहुन्छ अहिले जो विदेशमा हुनुहुन्छ, अब दैनिक रूपमा उहाँहरूले गाई पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी अथवा घरमै बसेर गर्न सकिने विभिन्न व्यवसायहरू हुनुहुन्छ, त्यसमा धेरै चाहिँ उत्सुकता भएको मैले पाउँछु। मेरो च्यानलमा पनि धेरै युवाहरूले गोठ कतिको बनाउनु पर्ने, हाइट कतिको बनाउनु, त्यस जस्ता धेरै कुराहरू सोध्ने गर्नुहुन्छ। किन गाई पालन व्यवसाय गर्ने र यसका फाइदाहरू के के छन्?
फाइदा त हरेक फाइदा छ हजुर यसमा। एक त स्वास्थ्यको लागि असाध्यै एक नम्बर फाइदाजनक छ यो। सुगर हुने, तपाईँको प्रेसर हुने मान्छेहरू, कोठामा बस्ने, थुपुक्क बस्ने मान्छे झन् त्यो बढेको हुन्छ, त्यसले सताएको हुन्छ। अब उसले एकजना डाक्टर साहबले भन्नुभयो, उहाँ विदेशमा जाँदाखेरि मलाई डेनमार्कमा यो दिनमा 20वटा गाईलाई मुसार्यो भने, त्यसलाई धुनी पखाल्ने यताउता गाईको नजिक गयो भने सुगर अटोमेटिक कन्ट्रोल हुन्छ भने भन्नुभयो। कति कता मलाई पनि, मेरो पनि अलिअलि सुगर हो, तर त्योले गर्दा म पनि एकदम ठिक पोजिसनमा छु। त्यसले गाई पालनले एउटा अर्को अर्ग्यानिक हुन्छ, गहुँत तपाईँको औषधिको काम गर्छ गाईको गहुँतले।
गाई पालन व्यवसाय गरी
अब पानी र गहुँत मिलाएर सागसब्जी तरकारीमा लाई लाउने, के लाउने, यो टमाटरहरूमा हुन्छ भने त्यो पुरा त्यसले औषधिको काम गर्छ। अर्ग्यानिक भयो, सागसब्जी तरकारी भयो, अब तपाईँको दुध खानु भयो, दही भयो, मही भयो, यो त धेरै धेरै फाइदाजनक स्वास्थ्यको लागि पनि, खानाको लागि पनि, व्यवसायको लागि पनि। हेर्नुहोस्,
अझ जति पनि अहिले हेर्दै हुनुहुन्छ मलाई, देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँबाट केही जानकारी लिन खोजिरहनु भएको छ, उहाँहरूले के बुझ्न खोजिरहनु भएको हुनसक्छ भने, ल मसँग चाहिँ धेरै पैसा छैन, ओके, 5वटा गाई पालनदेखि म सुरु गर्छु होइन, खर्च कति लाग्छ 5वटा गाई पालन गर्दाखेरि, पैसा कति कमाउन सकौँला मैले महिनामा भनेर उहाँहरूको प्रश्न हुनसक्छ। के छ यसको उत्तर?
अब यस्तोमा 5वटा गाई पाल्दा पहिला राम्रो आफै लगानी नगर, आफू नै लाग्नै पर्छ यसमा। पैसा लगानी गरेर अरू उद्योग जस्तोमा मैले पैसा लगानी गरेर चाहिँ यहाँ बसेर हेर्छु भन्ने हो भने सक्सेस हुन गाह्रो हुन्छ। हेर्नुहोस्, आफू रात दिन खट्नु पनि पर्छ। गाई पाल्छु भने अनि त्यहाँबाट अब गाईको सेवा गर्न, गाईको गोबर फाल्न, त्यो डराउने, त्यो मानेर अप्ठ्यारो मानेर पनि हुने छैन। परिआए जे पनि गर्न सक्नु पर्यो। अब नत्र अरू स्टाफहरूले पनि काम हुन्छ, अरूले हेरेर पनि गर्नुहुन्छ, उहाँहरू नगर्नु होइन। तर आफू पनि लागिपरे गर्ने हो भने यो भनौँ न कतार, मलेसिया, दुबई जस्तो सानातिना देशमा जानुभन्दा यही देशमा बसेर गाई पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, आफू जसरी उहाँ गएर म विदेश गर्छु भन्ने हुन्छ नि।
नर्मल्ली 5वटा गाईको कुरा गर्दै थियौँ, महिनामा कति कमाउन सक्नु होला उहाँहरूले?
5वटा गाईको मिनिमम हामीले राखौँ, अब एक टाइममा 10 लिटरको दुधको राखे पनि तपाईँको 50 लिटर भयो, साँझ बिहान 100 लिटर दुध तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। अब 100 लिटर दुधको 5000 1.5 लाख रुपियाँ त हुन्छ। 1.5 लाखमा कति गाईले खाला त्यही आफै अनुमान गर्नुहोस्। मेरो हिसाबमा 5वटा गाईले धेरै खर्च आयो भने कमसेकम 1.5 लाखमा 50,000 राखिदिनु, फालिदिनुहोस्। अरू त बाँकी त आफूले गर्न सकियो। अब 1 लाख रुपियाँ त आफूलाई बच्यो।
मात्र 5वटा गाई पालियो भने पनि एक राम्रो तरिकाले लगनशील भएर मेहनत गरेर आफै खटिनु भयो भने दुध दिने गाईको कुरा अब कमाउन सक्नुहुने भयो तपाईँहरूले।
पालियो भने राम्रो तरिकाले पाल्न पऱ्यो। 5वटा दुध दिने गाईको कुरा हो, दुध दिने।
अनि यसको 5वटा गाई पाल्नको लागि गोठ बनाउनु पर्यो। गोठ बनाउँदा मोटामोटी कति स्पेसको गोठ चाहिन्छ अनि घाँसको लागि चाहिँ कति एरिया चाहिँ लिजमा लिनुपर्ने हुन्छ?
अब लिजमा 5वटा गाईलाई 1 बिघाले हुन्छ हजुर, जति पनि पुग्छ, 1 बिघा जमिन भए जति पनि पुग्छ। टाइम टेबल अनुसार त्यो सिजनल घाँस लगाउन सक्नु पऱ्यो। अब गोठको लागि त 1 कट्ठा जमिन भयो भने 5-7वटा गाई पाल्न पनि पुगिहाल्छ तपाईँ 1 कट्ठा जमिन भयो भने। त्यसमा अब 5वटा गाईलाई 5 लाख सम्झिदिनुहोस्।
अनि यो गाईको मल अनि पछि यसको चाहिँ जुन पिसाब छ त्यसलाई प्रयोग गरेर हामीहरू राम्रो तरकारी खेती पनि गर्न सक्छौँ भनेर सुन्न आउँछ।
तरकारी त अब हजुरले अब हेर्न सक्नुहुन्छ, सागसब्जी हाम्रो यहाँ यो गाईकै मलको आडा त्यहाँको साग हेर्नुभयो भने त्यो साग देख्दाखेरि मान्छे अचम्म छ कि त्यसको पत्तै छ 4 इन्ची जतिको तलको पत्ता छ त्यहाँ। त्यो मलको कारणले, गहुँत मल भएको कारणले त्यति राम्रो। फेरि त्यो साग पकाउनु र बाहिरबाट ल्याएर पकाएको साग तपाईँ खानेको स्वाद अर्ग्यानिक चाहिँ यति टेस्टिलो हुन्छ सीमा हुन्न कि हजुर।
यो अर्ग्यानिक साग भएको कारणले गर्दाखेरि त्यस्तो हुन आयो।
अर्ग्यानिक छ।
अब धेरै युवाहरू, तपाईँलाई थाहा छ, मेरो मेन कन्सर्न भनेको के रहन्छ भने मेरो च्यानल मार्फत जति पनि दैनिक 2000 3000 को मात्रामा चाहिँ 2000-2500 को हाराहारीमा जान्छन् भनेर तथ्याङ्कले, विभिन्न तथ्याङ्कहरूले भनिरहेका छन्। त्यो सत्य तथ्य हो या होइन तर पनि दैनिक रूपमा चाहिँ विदेश गइराखेका हुन्छन्। घरमा चाहिँ केही समस्या भयो, नेपालमा पाटाबारी बाँचिए, सबै कुराहरू बाँचिसके होइन, अनि विदेशमा गएर पनि दुःख पाउनुहुन्छ, फेरि नेपालमा फर्किनुहुन्छ, समस्या भइरहेको छ। यो तपाईँहरूले के भन्नुहुन्छ, विदेश जानेहरूको लागि के छ तपाईँको सन्देश?
मेरो सन्देश त पैसाको लागि मात्रै अब यो अस्ट्रेलिया, अमेरिका, त्यसपछि अरू युरोपतिर जाने मान्छेहरूको त त्यो अर्कै अब भयो त्यसो पैसाको लागि। तर उहाँहरूको पनि मैले देखेर आएँ। अहिले म डेनमार्क 3 महिना बसेर आएँ। मैले बस्दाखेरि त्यहाँ अहिले अलि पैसा पनि भयो, केही भयो, अब उहाँहरू न यता न उता भएर एकदम आत्तिएको पनि मैले माने कि। त्यस कारणले थोरै भए पनि आफ्नो देशमा बस्ने, यहीँ मेहनत गर्ने र यहीँ रमाउने, उहाँ गएर उहाँहरू सन्तुष्टि भएको मैले देखिनँ। पैसा त केही कमाउनु भयो, पठाउनु भयो, घर जग्गा जमिन बन्यो। अब अहिले उहाँहरू न यता न उता भयौँ बुवा भनेर मलाई धेरैले भन्नुभयो। त्योभन्दा विदेशमा गएर त्यो पैसै ठुलो रहन्छ भन्ने कुरो नि मैले बुझेर आएँ। किन आफ्नै देशमा बस्ने, आफ्नै देशमा केही गर्ने, यहाँ त जिन्दगीभरि बाँचन्जेललाई भयो। त्यहाँ त छोडेर आएँ, उता छोडेँ यता हुन्न, यता छोडेँ उता हुँदैन, त्यस्तो पनि बिचमा चाहिँ समस्या भएछ। र अर्को कुरा यो कतार, मलेसिया, दुबई जानेहरूको लागि युवाहरूलाई त मैले तपाईँहरू नजानुहोस्, त्यो त्यहाँभन्दा बढी पैसा यहीँ कमाउनुहुन्छ र यहीँ कृषिमा लाग्नुहोस्। मेरो अनुरोध यही छ, कृषिमा लाग्नुहोस्। अब लगनशील त भएर लाग्नु पऱ्यो। जसरी म विदेश गएको छु भन्नुपर्छ, जस्तै अब यहाँ कृषि गर्छु भन्यो भने अनि यहीँ डुल्ने घुम्ने उही गरियो भने त पहिलाकै पारा गरियो भने हुँदैन। अब हामी चाहिँ विदेशै आएछौँ है, 5-7 वर्ष 4-5 वर्ष यो पेसाबाट हामी चाहिँ एउटा चाहिँ सक्सेस नभएसम्म हामी विदेश गएको सर हामी गरेर गर्छौँ भनेर उहाँहरू लाग्नुभयो भने पक्कै उहाँहरू सक्सेस हुनुहुन्छ, त्यहाँभन्दा यहाँ धेरै कमाइ हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि विदेशभन्दा नेपालमै मेहनत गर्नुहोस् भन्नुभयो।
मेहनत गर्नु मेरो
र तपाईँलाई र यो विषयलाई हेरेर तपाईँको अथवा यो भिडियोलाई हेरेर यदि कसैले चाहिँ गाई पालन व्यवसाय सुरु गर्न चाहनुभयो, गाई खरिद गर्न चाहनुभयो भने तपाईँले गाई दिन सक्नुहुन्छ?
सक्छौँ, हामी सक्छौँ। यो त्यसैको लागि उत्पादनको लागि हामीले चाहिँ यहाँ अलि लक्ष्य अलि ठुलै राखेका हो। अब केही सरकारबाट नि सहयोग पाइयो भने यसलाई अलिकति विस्तृत रूपमा जाऊँ भन्ने चाहिँ सोच बनाएकै छु मैले। अहिलेसम्म पनि मलाई साहस हिम्मत छ। मलाई यो पेसाबाट राम्रो हुन्छ र सबैकोलाई देख्न राम्रो, हेर्न राम्रो, खान राम्रो, यो स्वास्थ्यकरलाई राम्रो, यो त अत्यन्तै राम्रो पेसा हो कृषि पेसा। अब अहिले पैसालाई मात्रै हेर्दा अरू कुरा छ, तर सबै चिजमा यो आनन्द लाग्छ मान्छेलाई। अन्तिममा गएर यो आनन्द हुने पेसा हो कृषि पेसा। मलाई चाहिँ राम्रो।
तपाईँको जुन फर्म छ यसमा सम्पर्क कसरी गर्ने?
हजुर,
गाई चाहियो भने अथवा फर्म भिजिट गर्न आउन चाहनुभयो भने, केही सल्लाह लिन चाहनुभयो भने कसरी सम्पर्क गर्ने?
अब हाम्रो मोबाइल नम्बर पनि हामीसँग छ। अब यसमा युट्युब हेरेर पनि कोही कोही आउनुहुन्छ। पहिला पनि एउटा आशिष लामिछानेले पनि राखेका थिए। र अब यही युट्युब माध्यमबाट पनि हाम्रो अब मेरो मोबाइल नम्बर अब ज्वाइँको 9857077333 ओमप्रकाश काफ्ले उहाँको हो। अब मेरो जयप्रकाश शर्मा 9847035629 मेरो मोबाइल नम्बर छ। यसमा सम्पर्क राख्ने, हामीले गाई पालन सम्बन्धी जहाँ हामीले बुझेको जानेको जानकारीहरू उहाँहरूलाई हामी चाहिँ दिन्छौँ, सहयोग गरिदिन्छौँ।
अनि अर्को पनि कुरा जान्न खोज्नुहुन्छ होला दर्शक महानुभावहरूले, एउटा गाईलाई कति पर्छ होला खै त्यो त बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो हुनसक्छ। मोटामोटी कसरी छ?
मोटामोटी त 50-60 हजारदेखि सुरु हुन्छन्। दुध धेरै दिने थोरै दिनेको मात्रै कुरा हो। अब बढीमा 1,10,000 हुनलाई गाई मैले 3 लाखसम्म पनि हेरेँ इन्डियामा गएर एउटा। अब ती चाहिँ हामीले ल्याएर अलिक पाल्न सकिँदै जस्तो लाग्यो, हेर्न मात्रै गएको यति छ भनेर। तर चाहिँ 50-60 हजारदेखि गाई सुरु हुन्छ, तिनको दुध अलिक कम हुन्छ। 1 लाखसम्मको गाई भयो भने 15, 18, 20 लिटर हुन एकछिनलाई 20-22 लिटर दुध पनि दिन्छन् 2-4 महिना। त्यसपछि गएर 15 लिटर मिनिमम राख्न पर्छ। त्यो हिसाबका गाईहरूलाई 1,90,000 त्यो पाइन्छ,
1 लाख रुपियाँ अथवा 90,000 रुपियाँसम्म चाहिँ गाई पाउन सक्नुभयो।
90,000 1 लाख पाइन्छ सकिन्छ।
दर्शक महानुभावहरू, यो भिडियो हेरेर अथवा तपाईँहरूले गाई कहाँदेखि खरिद गर्ने होला, गाई पालन व्यवसाय त सुरु गर्ने भइयो, कसरी गाई पाउने होला भनेर तपाईँलाई त्यो किसिमको चाहिँ कौतूहलता छ भने तपाईँले सिधा सरले दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सरले आज जुन तपाईँको महत्त्वपूर्ण समय छ, म लगायत सम्पूर्ण दर्शक महानुभावहरूको लागि समय छुट्याएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँको युट्युबलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ, किनभने तपाईँहरू आइदिनु भयो, यो हाम्रो कृषि पेसालाई पनि यसरी सबैलाई जानकारी पाउने चाहिँ एउटा मौका दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
त दर्शक महानुभावहरू, यो विषयवस्तु रूपन्देहीको जुन सुन्दर नगरी बुटोलदेखि चाहिँ मैले प्रस्तुत गर्दैछु। आजको लागि म यस विषयवस्तुबाट ओझेल पर्न चाहन्छु। फेरि अर्को नयाँ विषयवस्तु हुनसक्छ रूपन्देही, यो सुन्दर नगर रूपन्देहीबाटै हुनसक्छ। तबसम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि यस्तै नयाँ विषयवस्तु साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते।